4 करोड 33 लाखमा बनेको पुरन्दह स्कुलको भवन एक वर्ष नपुग्दै चिरा चिरा पर्न थाल्यो। उदयपुरको बेलका नगरपालिका वडा नम्बर 1 पुरन्दह स्थित 4 करोड 33 लाख लागतमा जनता बेलका माध्यमिक विद्यालयमा बनेको 3 तले भवनको सबै तलामा ढलान चिरा चिरा पर्न गई गुणस्तरहीन भवन बनेको विषय खुलासा भएको छ। कतिको बजेट थियो सर यो जम्मा?
यो 4 करोड 33 लाख होला हौ सर।
4 करोड 33 लाखमा बनेको यो 3 कोठे भवन चाहिँ 3 तले भवनमा चाहिँ एक वर्ष पनि नपुग्दाखेरि यस्तो क्र्याक आएको छ। यो कामको गुणस्तर यस्तो देखिन्छ। यो एकदम दुःखको कुरो यहाँ हामीले देख्न सक्छौँ। यो चारैतिर, यहाँ मात्रै होइन, सबै ठाउँतिर यस्तो छ। तपाईँ हेर्दै गयो भने भवनभरिकै यो फ्लोरमा चाहिँ सबै फ्लोरमा चाहिँ यसरी चर्केको कुरा आएको छ। विद्यार्थीबाटै गुनासो आएको छ, यसरी चर्केको छ। अब एक वर्ष पुगेको छैन, घर चाहिँ यसरी चर्केको छ। 4 करोड 33 लाखको आयोजना एक वर्ष पनि पुगेको छैन, यसरी क्र्याक आएको छ यहाँनिर। सबै तपाईँहरूले हेरेर चाहिँ आफ्नो प्रतिक्रिया जनाइदिनु होला, वास्तवमै कमजोरी के को हो भन्ने कुरा। त तपाईँले थोरै भनिदिनु ल, तपाईँलाई के लाग्छ यसको बारेमा। हामीसँग अहिले प्र पनि हुनुहुन्छ यस माविका। खासमा यो कमजोरी कसरी हुनु गयो होला सर?
अब यो प्राविधिक कुरो त हामीलाई पनि थाहा भएन होइन। अब यो
तर प्र त तपाईँ हुनुहुन्थ्यो नि त, होइन र?
प्र त म नै हो, म नै थिएँ।
हजुर, अनुगमन पर्ने पाटो तपाईँमा पनि सम्बन्धित थियो होला नि त।
अनुगमन त प्र हुँदैन होइन।
हजुर
व्यवस्थापन समितिको अध्यक्ष एकजना अनुगमनमा यसबाट रहने, नभए नगरपालिका प्लस के अरे इन्जिनियर, अनि त्यसपछि
हजुर हजुर। उनीहरू त सबैजना भागीदार नै छन् होला यो कमजोरीको। त्यो भागीदारीमा तपाईँ पनि हो कि भन्ने कुरा हो मेरो चाहिँ, किनभने तपाईँ यो स्कुलको प्रधानाध्यापक भएपछि तपाईँको पनि केही भूमिका थियो कि भन्ने कुरा हो। के के भूमिका थियो तपाईँको चाहिँ?
होइन, हाम्रो पनि अब यहाँ चाहिँ नि अब के अरे व्यवस्थापनका लागि त खट्नुपर्ने त हुँदै नै हुन्छ होइन, हेर्नुपर्ने त हुँदै हुन्छ।
हो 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 हो।
अब हामीलाई त कति सिमेन्ट हाले हो, कति के हाल्ने त्यो त थाहा हुँदैन नि मात्रा त।
सो मुख्य गरी स्कुलमा तपाईँले नै सबै ह्यान्डल गरिराख्नु भएको हुन्छ प्रशासन सम्बन्धी कुराहरू। जब यो देख्नुभयो, यसरी चर्केको देख्नुभयो, यसरी चर्केको देखेपछि तपाईँले काहीँ आवाज उठाउनु भएको छैन अहिलेसम्म? के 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 प्रक्रिया बढाउनु भएको छ?
अनि त्यो त हामीले ठेकदारलाई नै ल्याएर देखाएको छौँ होइन, अब के गरिदिनुहुन्छ यहाँ चाहिँ यसरी चर्क्यो भनेर चाहिँ हामीले देखाएको छौँ उहाँलाई।
हजुर। त्यसपछि के भन्छन् त ठेकदारहरू, के भन्छन्?
अब यो कसरी चर्क्यो र नचर्किनु पर्थ्यो, अब यसको चाहिँ म चाहिँ त्यो के अरे यसलाई चाहिँ बनाउँछु, कसरी बनाउँदाखेरि मिल्छ अब त्यो बनाउँछु भनेर अस्ति पनि आएर उ गरिरहनु भएको छ, आउनु भएको छ दुई तिनचोटि आएर अब के मेथडले बनाऊ, अब कसरी यो यस्तो भयो भनेर चाहिँ चासो खाँचो गरिरहनु भएको छ।
ए ए आउनु चाहिँ आउनुभएको छ एकचोटि? ए के गर्ने अब यसलाई पुरै भत्काएरै त हाल्ने हो कि के हो यो? यस्तै चर्केको छ यो। यहाँ मात्रै होइन, सबै फ्लोरमा, तलदेखि माथिसम्म फ्लोरमा यसरी चर्केको छ यो। प्रोभाब्ली यो कम सिमेन्ट प्रयोग भएको हुनसक्छ या के भएको हुनसक्छ। केही भन्न चाहनुहुन्छ सर यो कमजोरीबारे
अब यो त हामीले पहिलेदेखि नै अब यो चर्क्यो, अब के गर्ने, यो चाहिँ नि अब एक वर्षभित्रमा चाहिँ यो पुनः चाहिँ नि त्यो बनाउनुपर्छ यस्तो भएपछि भन्ने कुराले हामीले चाहिँ उहाँलाई पटक पटक के अरे ठेकदारलाई चाहिँ फोन गरेर पनि यो चर्किरहेको छ, आएर हेरिदिनु पऱ्यो अब यताउता भनेर।
प्रको तर्फबाट? यहाँको अभिभावकहरूले यो समस्या थाहा छ कि छैन? यहाँको अभिभावकहरूलाई
होइन, अभिभावकले नि आएर त अब आउँदा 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 जाँदा त हेर्नु
अभिभावक बैठकमा यो कुरा उठेको छ कि छैन? आउँदा जाँदाको कुरा होइन, यो यस्तो कमजोरी भइसक्यो भनेपछि तपाईँहरूले अभिभावकहरूलाई सूचना गर्नुभएको छ कि छैन? अभिभावक बैठक बोलाउनु भएको छ कि छैन? अब के गर्ने भनेर अभिभावकसँग सम्बन्धित रहेर छलफल गर्नुभएको छ कि छैन?
हामीले
किनभने 24 आवर हुने त प्र हो नि त। हजुर,
व्यवस्थापनमा त हामीले छलफल गऱ्यौँ होइन, छलफल गऱ्यौँ, अब यस्तो भइरहेछ, अब के गर्ने भनेर। अनि हामीले इन्जिनियरलाई पनि आएका बेला त्यसपछि
त्यो प्राविधिक पाटो भयो कि अभिभावकसँग चाहिँ प्रपरली तपाईँले छलफल गर्ने त्यो जुन तपाईँको दायित्व हुन्छ नि होइन, एउटा प्रको दायित्व, विवेशको दायित्व, त्यो पुरा गर्नुभएको छ कि छैन?
हजुर हजुर हामीले विवेशसँग यो उसमा चाहिँ
विवेश भनेको तपाईँ आफै त हो, विवेशमा तपाईँ सचिव हुनुहुन्छ होइन त?
हजुर हजुर
सो त त्यही भएर त्यो त तपाईँ आफै नै हुनुहुन्छ त्यसमा विवेशमा त।
हजुर
त्यो बाहेक विवेशमा रहेर अभिभावकलाई जानकारी गराउने, अभिभावकसँग छलफल गर्ने, अब ठेकदार कहाँ पुगेर हुन्छ कि यो कसले ठेक्का पारेको थियो, अब नगरपालिकालाई भनेर हुन्छ कि कसलाई भनेर हुन्छ, त्यो भूमिका खेल्नु पनि तपाईँले भूमिका खेल्नु भएको छ कि छैन
हजुर नगरपालिकामा भन्ने काम अनि त्यसपछि ठेकदारलाई भन्ने काम यो सबै भइराखेको छ। हेर्नुहोस्, अभिभावक
अभिभावकलाई? त्यसो भए अभिभावक बाहेक सबैलाई चाहिँ भन्ने भएको छ होइन र?
होइन, अभिभावकलाई त अब आइरहनु, अभिभावक पनि आएका बेला हामीले देखाएका छौँ, आएका बेला देखाएका छौँ।
अभिभावक बाहेक सबैलाई सूचना दिएको छ। आएका बेला होइन, मैले भनेको चाहिँ
अब भेला नै गरेर यस्तो भएको छ चाहिँ भनेका छैनौँ होइन।
त्यो अभिभावक त्यस जे होस्, अभिभावक यो एक वर्षमा अभिभावक बैठकमा यो कुरा निस्केको छैन।
आएका बेला
अभिभावक आउनेलाई त देख्यो होला, तर वास्तवमा होइन, तर अरूलाई चाहिँ थाहा छैन।
त्यसरी हामीले चाहिँ नि पुरै बोलाएर चाहिँ अब यस्तो भयो भनेर त अब
छैन, आफ्नो कमजोरी पनि देखाउनु भएन त्यसरी बोलाएर, होइन?
अनि कमजोरी भन्छ त मैले त यो भवनमा हामीले बनाउने पाटो हुँदै हुँदैन, हेर्नुहोस् होइन।
हो।
यो भवनको निर्माण कार्यमा हाम्रो संलग्नता खासै त्यो अब भनौँ न, अब भौतिक पक्ष अब व्यवस्थापन गर्ने कुराहरू, कामदार आउँछन्, अरू कुराहरू मिलाउने कुराहरू त नहुने कुरो भएन कि। तर ठेक्का लिने मान्छे अनि अनुगमन गर्ने पाटो हाम्रो हुँदैन यसमा।
होइन त निर्माण पक्ष छुट्टै छ, तर विद्यालयमा बस्नु त तपाईँहरू हो नि त।
निर्माण पक्ष अनुगमन गर्ने पाटो पनि अलगै हो।
हो, त्यो पाटो छँदैछ,
अब म पनि जिम्मेवार नहुने भन्ने कुरो चाहिँ हुँदैन सर, होइन।
हुँदैन। हजुर हजुर,
अब हामीले हेर्ने भनेको त काम भइरहेछ कि छैन भनेर हेर्ने हो। अनि त्यसपछि कति सिमेन्ट हाल्ने, कति ऊ हाल्ने, के हुन्छ भन्ने कुरो त हामीलाई त थाहा त हुँदैन नि त, हुँदैन होइन।
त्यो भन्न खोजेको होइन। जस्तै हामीले भन्न खोजेको कुरा चाहिँ निर्माण गर्ने पक्ष एक ठाउँमा छ, अनुगमन गर्ने पक्ष एक ठाउँमा छ, प्राविधिक पक्ष एक ठाउँमा छ, ठेकेदार यहाँको सरकारवाला निकाय एक ठाउँमा छ र स्कुल एक ठाउँमा छ र विव्यवसाय एक ठाउँमा छ।
हजुर, हो।
र स्कुल र विव्यवसायको चाहिँ के हो कर्तव्य भन्दाखेरि चाहिँ न यहाँ राम्रो काम गुणस्तरको काम नभइसकेपछि तपाईँहरूले छलफल गरेर सम्बन्धित निकाय कहाँ जाने प्रयास गर्नुभएको भएन भन्ने हो। त्यो छलफल चाहिँ कति बेला स्ट्रङ छलफल हुन्छ जब तपाईँले यहाँको सबै अभिभावकहरूलाई बोलाएर छलफल गरेर ल यस्तो काम भएछ अब के गर्ने त हामी भनेर जब एउटा निचोड निस्किन्थ्यो होला होइन, त्यो निचोड चाहिँ सबैभन्दा स्ट्रङ हुन्थ्यो होला, तपाईँले एक कल अरूलाई कल हान्नुभन्दा पनि होइन र। त्यो सामूहिक निचोड निकालेर तपाईँहरूले यसको समाधान गर्ने प्रयास चाहिँ गर्नुभएको छ कि छैन त्यति मात्रै सोधेको, तपाईँले नभएको छ भन्नुभयो, ठिकै छ। अब अहिले म